होइन ओलीलाई,
ओलीको पक्षमा देशैभर लाखौं जनता सडकमा। म बाहेक कसैले भारत विरुद्ध बोल्न सक्दैन, गुमेको भूमि फिर्ता गरेर मात्र राजीनामा दिन्छु, केपी शर्मा ओली। ओलीबाट धोका र राष्ट्रपतिबाट अपमान खेपेपछि टुटो प्रचण्डको मन। मैले गल्ती गरेको छैन, अन्तिम समयसम्म अन्तिम साससम्म नेपालकै निम्ति लड्छु। आफ्नो पक्षमा देशभर सडक आन्दोलन चर्काउन युवा विद्यार्थीलाई केपी शर्मा ओलीको निर्देशन। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् प्रत्येक नेपालीहरूले। नेकपा अध्यक्ष पुष्पकमल दाहालका लागि बिहिबारको दिन सुखद रहेन। आफ्नै पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग धोका पाएका अध्यक्ष दाहालले आफ्नै दलकी राष्ट्रपतिबाट पनि अपमानको प्याला पिउनु पर्यो। बिहिबार बिहान आफ्नै खुमलटार स्थित निवासमा प्रधानमन्त्री ओलीको सन्देश लिएर पुगेका ओली खेमाका नेताहरूको प्रस्ताव दाहालले अस्वीकार गरे पनि उनले टेलिफोनमा प्रधानमन्त्री ओलीसँग दुईटा समझदारी गरेका थिए। संसदको जारी अधिवेशन अहिले नै नटुङ्ग्याउने र स्थायी समितिकै बीच बिहिबारका लागि बोलाइएको मन्त्री परिषद बैठक स्थगन गर्ने। तर महासचिव विष्णु पौडेलकै सामु अध्यक्ष दाहालसँग यी दुई समझदारी गरेका प्रधानमन्त्री ओलीले नेकपा स्थायी समितिकै समानान्तर हुने गरी प्रधानमन्त्री बैठक पनि सम्पन्न गरे भने त्यही मन्त्री परिषद बैठकबाट संसद अन्त्य गर्ने सिफारिस पनि राष्ट्रपति समक्ष गरे। दाहाललाई बिहान मात्र दिएको वचन केपी शर्मा ओलीले अर्को 2 घण्टा पनि पालना गरेनन्। आफ्नै अर्का अध्यक्षबाट दाहालले धोका पाए। बिहिबार बिहान केपी ओलीको दूत बनेर उप प्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा महासचिव विष्णु पौडेल र एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ खुमलटार पुगेका थिए दाहालसँग भेट्न। नेमाङलाई प्रधानमन्त्री बनाउने केपी ओलीको प्रस्ताव दाहालले अस्वीकार गरेपछि महासचिव विष्णु पौडेल बाहेक अन्य नेताहरू खुमलटारबाट बाहिरिए। महासचिव पौडेलकै सामु दाहाल र ओलीबीच टेलिफोन संवाद भयो, जहाँ उनीहरू दुईबीच मन्त्री परिषद स्थगन गर्ने र संसद अन्त्यको सिफारिस राष्ट्रपतिलाई नगर्ने समझदारी भयो। तर दाहालको संवादपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेर प्रधानमन्त्री ओलीले संसद अन्त्यको जानकारी गराएका थिए। 11 बजेका लागि बालुवाटारमा तोकिएको स्थायी समिति बैठक ओली शीतल निवासबाट नफर्केका कारण ढिला भयो भने बालुवाटार फर्केपछि दाहालसँगको समझदारी विपरीत ओली भने मन्त्री परिषद बैठकतिर लागे। बैठकमा ओलीलाई प्रतीक्षा गरिरहेका स्थायी समिति सदस्यहरू हिस्सा परे। प्रधानमन्त्री ओली अनुपस्थित रहे पनि स्थायी समिति बैठक सुरु भयो, जहाँ केशव बडालले ओलीका पक्षमा आफ्ना भनाइहरू राखे। स्थायी समितिका 45 सदस्यमध्ये 30 जना प्रधानमन्त्री ओलीको विपक्षमा छन् भने ओलीसहित 15 जना उनको पक्षमा छन्। केशव बडाल पनि उनी पक्षमा रहेका केही नेताहरूमध्ये एक हुन्। मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री ओलीले संसद अन्त्यको सिफारिस गरे। बैठकमा माओवादी तर्फबाट मन्त्रीहरू वर्षमान पुन, शक्तिबहादुर बस्नेत र रामबहादुर थापा बादल भने अनुपस्थित थिए। उनीहरू स्थायी समिति बैठकमा प्रधानमन्त्री ओलीको प्रतीक्षा गरिरहेका थिए। माओवादीका अर्का मन्त्री लेखराज भट्ट भने मन्त्री परिषद बैठकमा उपस्थित थिए। दाहाल पक्षका शीर्ष मन्त्रीहरू अनुपस्थित रहेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले संसद अन्त्यको सिफारिस मात्र गरेनन्, त्यो सिफारिस राष्ट्रपति भण्डारीले 1.5 घण्टामै सदर पनि गरिदिइन्। प्रधानमन्त्री ओलीबाट धोका पाएका अध्यक्ष दाहाल राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे।
राष्ट्रपति भण्डारी खाना खाँदै थिइन्। दाहालले आफूसँग भएको समझदारी विपरीत ओलीले संसद अन्त्यको सिफारिस ल्याएको र राष्ट्रपतिले त्यसलाई 1.5 घण्टामै सदर गरिदिएको गुनासो राष्ट्रपति भण्डारीले मुसु मुसु हाँस्दै सुनाइरहन्। राष्ट्रपतिबाट कुनै जवाफ नपाएर अपमानित भएका दाहालले प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश पनि ल्याउनुहोला भन्ने जिज्ञासामा राष्ट्रपति भण्डारीले व्यङ्ग्य मिश्रित आवाजमा भनिन्, आजै ल्याउनुहोला र? दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिलाई तत्काल पारित नगर्न आग्रह गर्न पुगेका दाहाल शीतल निवासबाट अपमानित भएर बालुवाटार फर्के। बालुवाटारमा स्थायी समिति बैठक फेरि सुचारू गरे दाहालले, तर ओलीको त्यो बैठकमा पनि उपस्थित भएनन्। बालुवाटारभित्रै आफ्नै निवासमा बिताए प्रधानमन्त्री ओलीले। स्थायी समिति बैठक केही बेर चलेपछि दाहालले आफूले पाएको धोका र अपमान केही सदस्यहरूसँग अनौपचारिक रूपमा सेयर गरेका थिए। बैठक आइतबारका लागि फेरि निर्धारित गरेर दाहाल पार्टी एकता सङ्कटमा परेको आकलन गर्दै आफ्नो निवास खुमलटारतिर लागे बिहिबार साँझ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको प्रयास जति भए पनि हिजोको जस्तै आजको भोलि परिवर्तन हुनै नसक्ने बताएका छन्। 59औं मदन भण्डारी जन्म जयन्तीका अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यसो भनेका हुन्। प्रधानमन्त्री ओलीले अन्य नेताहरूलाई बन्न हतार नगर्न पनि आग्रह गरेका छन्। पार्टीभित्रै चर्को आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीको यस्तो धारणा आएको हो। प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न मन नभएपछि अहिले नेपालको पक्षमा बोल्ने हिम्मत भएको व्यक्ति नभएकाले आफ्नो आवश्यकता रहेको आशय उनले व्यक्त गरे। प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न मन छैन, तर यति बेला म हट्ने हो भने नेपालको पक्षमा बोल्ने आँट कसैलाई आउने छैन, उनले भने, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसैले आजको लागि होइन, भोलिका लागि, आफ्ना लागि, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता बहकाउमा लाग्नेवाला पनि छैन, नबुझ्ने अन्जान खेलमा सामेल हुने पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्र 58 वर्षदेखि खोसिएकाले फिर्ता ल्याउने बताएका छन्। 59औं मदन भण्डारी जन्म जयन्तीका सन्दर्भमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रममा उनले आफ्नो जमिन खोसिएको छ, फिर्ता ल्याउनुपर्छ भनेर नेपालले कुनै गल्ती नगरेको समेत बताएका छन्। तपाईले सुन्नुभएको होला, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुन्छ गरिन्छ। भारतीय मिडियाको बहस, त्यहाँका बुद्धिजीवीहरूको कुराकानी सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। लडाईँमा हामीले हार्यौँ, हाम्रो सीमा अलि खुम्चियो। हामीले 1826को मार्चमा अन्तिम सम्झौतामा दस्तखत गर्यौँ, त्यसको सीमामा हामी खुम्चिएर बस्यौँ, उनले भने। नेपालका नेताहरू पनि बहसमा लागेको भन्दै आश्चर्यचकित भए। तपाईहरूले सुन्नुभएको छ, कतिपय पार्टीका नेताहरू उता लिम्पियाधुरा क्षेत्र कुटी नाभी गुन्जी जनसङ्ख्यासँग हाम्रो पहुँच कटेको छ। 1962देखि सेना राखेर उता जानै दिएको छैन, त्यहाँका जनतासँग सम्पर्कै दिएको छैन, उताका जनताका लागि केही गर्नै दिएको छैन। नागरिकता कसको छ, रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्, उनले भने। खल्तीमा नागरिकता नेपाली तर्क अरूहरूको पक्षबाट गरिरहेको छ भन्दै ओलीले आश्चर्य पनि व्यक्त गरे। 1962बाट सेना राखेपछि कसरी उताका नागरिकसँग हाम्रो पहुँच स्थापित हुन्छ, उनले प्रतिप्रश्न समेत गरे। स्थायी कमिटी बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल र सचिवालय सदस्यहरूले राजीनामा मागेपछि नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बुधबार दिनभरि आफू निकटका नेताहरूसँग मिलेर रणनीति बनाउन व्यस्त रहे। दाहाल तथा वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा ललितपुरको एउटा होटलमा समूहगत भेलामा सहभागी हुँदै प्रधानमन्त्री ओलीले पनि बालुवाटारमा आफू नजिकका नेताहरूसँग छलफल गरे। बुधबार बिहानै बालुवाटारमा आफू निकट मन्त्री र नेताहरूसँग पनि ओलीले छलफल गरेका थिए। दिउँसो फेरि आफू निकटका नेताहरूसँग उनले छलफल गरेका थिए। पार्टी सचिवालय सदस्य ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्यहरू सुभाष चन्द्र नेमाङ, सत्यनारायण मण्डल, विष्णु रिमाल, छविलाल विश्वकर्मा सहितका नेताहरूसँग ओलीले छलफल गरेका छन्। ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीको पनि साथ रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओली अन्तिम समयसम्म लड्ने र सबै उपाय अपनाउने तर दुवै पद नछाड्ने अडानमा छन्। आफू इतरको समूहलाई गलाउने रणनीति यो समूहले तयार गरेको हो। त्यसका लागि उनले 3 विकल्पमा समेत परामर्श सुरु गरेका दाहाल नेपाल समूहको बुझाइ छ। संसद विघटन गर्ने, सङ्कटकाल लगाउने वा दल विभाजन खुकुलो बनाउने अध्यादेश फेरि जारी गर्ने र संसदीय दलमा बहुमत पुर्याएर सरकार नछोड्ने विकल्पमा पनि ओलीले परामर्श गरेको हुन सक्ने बुझाइ यो समूहको छ। तर ओलीले यी सबै अर्को समूहलाई धम्क्याउनेलाई गरेको र धम्काउनलाई गरेको र उनले यी विकल्प प्रयोग गर्न स्थिति सहज नभएको बुझाइ पनि यो समूहको छ। यस किसिमको तयारीको ओली पक्षले भने पुष्टि गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूविरुद्ध पार्टीमा मोर्चाबन्दी भएपछि सडक आन्दोलन चर्काउन युवा विद्यार्थीहरूलाई निर्देशन दिएका छन्। बिहिबार राति 11 बजेतिर प्रधानमन्त्री ओलीले आफू निकट युवा विद्यार्थी नेताहरूलाई बालुवाटार बोलाएर सरकारको पक्षमा देशव्यापी आन्दोलन चर्काउन निर्देशन दिएका हुन्। प्रचण्ड नेपाल समूहले स्थायी समितिमा शक्ति प्रदर्शन गर्दै आफूविरुद्ध मोर्चाबन्दी गरेपछि ओलीले सडक आन्दोलन चर्काउने बाटो रोजेका हुन्। पार्टीभित्र अल्पमतमा रहेका ओलीले सरकारमाथि सङ्कट गहिरिँदै गएपछि युवा विद्यार्थीहरूलाई उकासेका हुन्। केपी ओलीको मध्यरातको निर्देशनपछि युवा विद्यार्थीहरूले देशव्यापी आन्दोलन चर्काउने तयारी थालिसकेका छन्। बिहिबार बिहान पनि काठमाडौँको माइतीघरमा ओली सरकार ढाल्न नपाइने भन्दै प्रदर्शन भएको थियो। प्रधानमन्त्री ओलीले प्रदर्शनलाई काठमाडौँमा मात्र सीमित नगरी देशव्यापी बनाउन निर्देशन दिएको स्रोतले बताएको छ। स्थायी समितिमा आफूविरुद्ध मोर्चाबन्दी भए पनि ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट पछि नहट्ने अडान लिएका छन्। तर दाहाल नेपाल समूहले ओलीलाई जसरी पनि राजीनामा दिन बाध्य पार्ने रणनीति लिएका छन्। हालै प्रधानमन्त्री ओलीले भारतले आफूलाई पदबाट हटाउन षड्यन्त्र गरिरहेको र नेपालका नेताहरूले पनि उक्त षड्यन्त्रमा साथ दिइरहेको बताएपछि नेकपामा विवाद चुलिएको हो। आफूहरूलाई ओलीले भारतीय एजेन्टको आरोप लगाएको भन्दै स्थायी समिति बैठकमा नेताहरूले उनको राजीनामा मागेका हुन्। विवादले चर्को रूप लिएपछि पार्टी फुटको सङ्घारमा पुगेको छ। दाहाल नेपाल समूहको बैठकमा ओलीलाई हटाउन खोज्दा पार्टी फुटेको सङ्घारमा पनि पुग्न सक्ने बारे लामो बहस चलेको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खबर खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।